नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ। तर त्यसभन्दा अघि यो देशलाई चार पटकसम्म सभामुखको हैसियतले र संविधान सभाको अध्यक्षको हैसियतले नेतृत्व गरिसक्नुभएका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ को हुन् त भनेर यो रिपोर्ट प्रस्तुत गर्छौँ। सुभाष चन्द्र नेम्वाङ व्यक्तिगत रूपमा सरल, बिस्तारै र मिठो बोल्ने अनि मिलनसार स्वभावका व्यक्ति मानिनुहुन्छ, जसले गर्दा उहाँलाई धेरैले मन पराउँछन्। कूटनीतिक व्यवहारमा पराङ्गत मानिने नेम्वाङ यस्ता सभामुख हुन् जो 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित संसददेखि निरन्तर 2072 साल असोज 17 गतेसम्म सभामुख र दुई पटक नै संविधान सभाको अध्यक्ष हुनुभयो। पहिलो संविधान सभाले चार पटक म्याद थप्दा पनि संविधान जारी गर्न सकेन। ठूलो लगानी र समय खेर गयो। परिणामतः असफलता हात परेको यथार्थ हाम्रो सामु इतिहास बनेर रहेको छ। त्यो संविधान सभाको अन्तिम दिन 2069 साल जेठ 14 गते सभाको बैठकै नबसाली संविधान सभा विघटन हुनुको दोष पनि नेम्वाङमाथि नै लाग्यो। उहाँकै पालामा संसदमा वितण्डा मच्चियो, संसदमै कुर्सी तोडफोड र माइक भाँच्ने काम भयो। कतिपय अवस्थामा संसदीय मर्यादा विपरीतका काम पनि भए। दलका नेताहरूले सहमतिको नाममा जति समय मागे नेम्वाङले त्यति नै समय उपलब्ध गराउनुभयो। उहाँले सधैँभरि दलका नेतालाई सहमतिका लागि झकझक्याइरहनुभयो, तर उहाँको ध्यानाकर्षणले दलका नेताहरूको ध्यानाकर्षण हुन सकेन। सभासदलाई भन्नुपर्ने थियो, सञ्चार माध्यमबाट बोल्नुपर्ने थियो। उहाँका सामु सधैँ एउटै प्रश्न हुन्थ्यो, के समयमै संविधान बन्छ र? उहाँको बारम्बार एउटै जवाफ हुन्थ्यो, म आशावादी छु। स्वार्थ भएर हो वा आँट गर्न नसकेर अघिल्लो पटकको संविधान सभामा उहाँ बेला बेलामा विवादित बन्नुभयो। त्यसका बावजुद पनि सबै दलले पछिल्लो पटक सर्वसम्मत रूपमा अध्यक्ष र सभामुख बनाए। त्यसपछि उहाँले दोस्रो संविधान सभामा निकै आँटिलो स्वभाव देखाउनुभयो। कुनै पनि हालतमा संविधान जारी गर्नुपर्छ भन्ने दृढ संकल्प र अठोट देखाउनुभयो। संविधान सभामा अनेकौं अवरोधका बीच पनि उहाँले बैठक सञ्चालन गर्नुभयो। अन्ततः संविधान बन्यो र अहिले कार्यान्वयनको चरणमा छ। भलै केही असन्तुष्टिका स्वरहरू नभएका होइनन्, तर नेम्वाङको हठी स्वभावले संविधान बन्न सफल हुनु मध्येको एउटा मुख्य पाटो इतिहासले बिर्सिने छैन। विक्रम सम्वत 2009 सालमा इलाममा जन्मनुभएका नेम्वाङले औपचारिक रूपमा बीए र बीएलसम्मको अध्ययन गर्नुभएको छ। 2029 सालमा इलाम बहुमुखी क्याम्पसबाट सोभियो निर्वाचन मार्फत सभापति बन्नुभएका नेम्वाङ 2033 सालमा जेल जानुभयो। 2034 सालबाट नेपाल ल क्याम्पसमा अध्यापन गराउन थाल्नुभएका नेम्वाङले सोही बेलादेखि सर्वोच्च अदालतमा वकालत समेत गर्न थाल्नुभयो। नेम्वाङ अहिले नेकपा एमाले संसदीय दलका उपनेता हुनुहुन्छ। यो रिपोर्टपछि हामी अहिलेको राजनीतिक परिस्थिति, संविधान सभाबाट संविधान जारी हुँदासम्मको स्थिति र उहाँले संविधान निर्माणका लागि खेल्नु भएको भूमिका साथै राष्ट्रिय राजनीतिमा उहाँले पुर्याउनु भएका विभिन्न योगदानका पाटाको विषयमा केन्द्रित रहनेछौँ र हामी कुराकानी गर्दैछौँ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङसँग। नेम्वाङज्यू, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
अब भर्खरै मात्र हामीले संविधान दिवस मनाएका छौँ। संविधान जारी भएको एक वर्ष भएको छ। तपाईँले नै दुई पटक संविधान सभाको नेतृत्व गर्नुभयो। कसरी मूल्याङ्कन गर्नुहुन्छ आफैले जारी गरेको संविधान सभा, जारीको घोषणा गरेको संविधान सभाको एक वर्षको यो अवधिलाई?
सबभन्दा पहिले त संविधान जारी गरेको एक वर्ष भयो। हामीले भर्खरै संविधान दिवस भव्यतापूर्वक मनायौँ। मलाई धेरै खुसी लागेको छ। म त्यो ऐतिहासिक क्षण सम्झन्छु। सिङ्गो देश तराई मधेसदेखि हिमालसम्मका जाति भाषा धर्म संस्कृतिका नेपाली जनता, बाहिर रहेका नेपालीहरू पनि संविधान जारी हुन्छ कि हुँदैन भनेर हेरिरहेका थिए, व्यग्रतापूर्वक पर्खिरहेका थिए। असोज 3 गते राष्ट्रपतिज्यूबाट संविधान जारी नहुँदासम्म के हुन्छ भनेर मलाई सोधिरहन्थे। तर असोज 3 गते जब हामीले नेपालका जनप्रतिनिधिहरूले जनताको लागि जनताले बनाएको संविधान जब जारी भयो तब त्यो क्षणको म अहिले चर्चै गर्न सक्दिनँ, शब्दै छैन, त्यति खुसी लाग्यो र सिङ्गो देश नेपाल र नेपाली खुसी भए। मैले असोज 3 गते भनेको थिएँ, आज एउटा ठुलो चुनौतीलाई पार गऱ्यौँ, दलहरू एक भए, एकजुट बनाउन सकियो, त्यसैले यो चुनौतीलाई सफलतापूर्वक पार गरियो। अब अर्को चुनौती आजैबाट सुरु भएको छ। त्यो चुनौती भनेको संविधानको सफल कार्यान्वयन हो। संविधानको सफल कार्यान्वयनको लागि संविधान निर्माण गर्ने, हिजो निरङ्कुशता विरुद्ध आन्दोलन गर्ने सबै राजनीतिक दलहरू एकजुट हुनुपर्छ, अरूलाई एकजुट बनाउनुपर्छ। तराई मधेसदेखि हिमालसम्मका जाति भाषा धर्म र संस्कृतिका जनतालाई सुमधुर एकतामा आबद्ध बनाउनुपर्छ। संविधान सफलतापूर्वक कार्यान्वयन हुन्छ। मैले यही टिप्पणी गरेको मलाई झलझली सम्झना छ। यो सन्दर्भमा यो एक वर्ष म पुरै सन्तुष्ट छैन। हामीले केही उपलब्धिहरू हासिल गरेका छौँ, तर गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। ठिक यही बेलामा संविधान दिवस भर्खरै मनाएको यो सन्दर्भमा मलाई यसो भन्दा दुःख लाग्छ, हाम्रा दलहरू फेरि एकजुट देखिएका छैनन्। विभिन्न कारणले उनीहरूको बीचमा विवाद देखिएको छ। तर म आशा र विश्वास लिन चाहन्छु, यो विवाद संविधानको कार्यान्वयनको सन्दर्भमा देखा पर्ने छैन। उनीहरू एकजुट हुनेछन् र संविधान कार्यान्वयन गरेर देश र जनता समक्ष आफूले गरेको प्रतिबद्धतालाई दल र दलका नेताहरूले पुरा गर्नेछन्।
जस्तो आज जुन परिस्थिति तपाईँले प्रसङ्ग आफैले पनि जोडिहाल्नुभयो, संविधान जारी गर्दाका बखत जस्तो तपाईँले अपेक्षा गर्नुभएको थियो, प्रतिक्रिया दिनुभएको थियो, दलहरू एक ठाउँमा उभिएको विषय, संविधान सभाबाट ऐतिहासिक संविधान जारी भएको विषय, ठिक यो एक वर्षको परिस्थिति हेर्दा लगभग संविधान जारी भइसकेपछि दुईवटा सरकार आइसक्यो र त्यसमा जनताले जुन अपेक्षा गरेका थिए नयाँ संविधान पश्चात त्यो महसुस गर्न पाएका छैनन् अहिले। यस विषयमा के छ तपाईँको धारणा?
मैले अलिकति भनिसकेँ, टिप्पणी गरिसकेँ। वास्तवमा संविधानको कार्यान्वयनको सन्दर्भमा केही महत्त्वपूर्ण कार्यहरू हामीले सम्पन्न गऱ्यौँ, तर गर्नुपर्ने अरू थुप्रै कामहरू बाँकी छन्। हामीले प्रधानमन्त्रीको निर्वाचन गऱ्यौँ। तपाईँले भने जस्तै प्रधानमन्त्रीको त दुई पटक निर्वाचन भइसक्यो। सभामुख र उपसभामुख चयन गऱ्यौँ, राष्ट्रपति र उपराष्ट्रपति चयन गऱ्यौँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश हामीले चयन गऱ्यौँ। योदेखि बाहेक न्यायपालिका सम्बन्धी कानुनहरूको भर्खरै निर्माण गऱ्यौँ, उच्च अदालतहरू गठन गऱ्यौँ। यी केही महत्त्वपूर्ण कार्यहरू भएका छन् संविधानको कार्यान्वयनको सन्दर्भमा, तर अरू थुप्रै कामहरू गर्न बाँकी छ। मुख्यतः जुन तीन तहका निर्वाचनहरू छन्, स्थानीय तह, प्रदेश अनि प्रतिनिधि सभा, राष्ट्रिय सभा, यिनीहरूको निर्वाचन गर्न बाँकी छ र त्योसँग सम्बन्धित कानुनकै निर्माण गर्न बाँकी छ। अहिले तपाईँसँग कुरा गरिरहँदाको यो अवस्थामा ती कानुनहरू मसौदा भएर संसदमा दर्तासम्म हुन सकेका छैनन्। यस्ता कुराहरूले संविधानको कार्यान्वयनमा सुस्तता देखिएको महसुस हुन्छ। यो ठिक भएन। अनि ठिक यही बेलामा तपाईँले भने जस्तै संविधान जारी भइसके पछाडि पहिलोपटक एउटा प्रधानमन्त्रीको चयन भयो, त्यस पश्चात हालसालै फेरि अर्को प्रधानमन्त्रीको अर्को सरकारको हामीले चयन गऱ्यौँ र यो दुवै प्रसङ्गमा दलहरू विभाजित भएका छन्। मैले त्यति बेलै पनि सार्वजनिक टिप्पणी गरेको छु, संविधानको कार्यान्वयनको बेलामा दलहरू सरकारकै न्युमा यसरी विवाद गर्नु, विवाद हुनु राम्रो भएन। यो चाहिँ ठिक भएन, जनताले यसलाई ठिक ढङ्गले लिएका छैनन्।
जस्तो म अलिकति विगतमा यहाँलाई केन्द्रित गर्न चाहन्छु।
एक युगमा एकपटक संविधान सभाको चुनाव हुन्छ भन्छन्, तर हामीले छोटो अवधिमा दुई पटक संविधान सभाको निर्वाचन गर्नु पर्यो। कतिपय नेताहरूको टिप्पणी छ कि आज पनि भन्नुहुन्छ कि त्यति बेला संविधान सभाका अध्यक्षले बैठक बोलाइदिएको भए संविधान विघटन हुँदैन थियो कि तपाईँको पनि त्यसमा हात रह्यो या बाइस भयो, पार्टीकरण गर्यो भन्ने कुरा पनि छ। तपाईँले त्यो कुरालाई कसरी आत्मसात गर्नुहुन्छ?
त्यसमा 100मा 100 म एकदम प्रष्ट छु। तात्कालीन सरकारले, प्रधानमन्त्रीले विघटन भएको कुरा राख्दै निर्वाचनको घोषणा गर्नुभयो। त्यसरी पहिलो संविधान सभा विघटन हुन पुग्यो। तर त्यो संविधान सभा दलहरूको बीचमा सहमति नहुँदा संविधान सभाले बिजनेस पाएन, संविधान सभामा प्रतिवेदन आएन। परिणामस्वरूप संविधान सभाले सबै अधिकार दिएर संवैधानिक समितिमा पठाएकोमा संवैधानिक समितिले त्यो संविधान सभाको लागि कुनै पनि बिजनेस ल्याएन, संविधान सभाको लागि संविधानको मसौदा लिएर आएन। जस्तो यसपटक सम्बन्धित समितिले मसौदा ल्यायो, संविधान सभाले छलफल गर्यो, पारित गर्यो, त्यो भएन। त्यस कारणले गर्दा कुनै पनि बिजनेस प्राप्त नगरेको हुनाले त्यो संविधान सभाको बैठक नबसिकन त्यो समापन हुन पुग्यो। सरकारले विघटन गरे जस्तै घोषणा गर्यो। अब त्यो बैठक नबोलाइएको होइन, बैठक पटक पटक बोलाइएको हो र त्यो दिन पनि बैठक बोलाइएको थियो। तर बैठक बोलाइए पनि बैठक बसेन, त्यो साँचो हो। बैठक नबोलाएकोमा म सबै कुरा सहनको लागि तयार छु त्यसबारेमा, तर मेरो विनम्रतापूर्वक आग्रह छ, मैले त्यो बैठक बोलाएको भए, बैठक बोलाएको हो तर बोलाएर बसाएको भए के हुन्थ्यो? मैले भन्थेँ, एकछिन कल्पना गरौँ, मान्य सदस्यहरू, बैठक सुरु हुन्छ। बैठक सुरु भएपछि अनि के हुन्थ्यो? किनभने हामीसँग त कुनै कार्यसूची थिएन, सम्बन्धित समितिले कुनै काम गरेन, मसौदा ल्याएन, दलहरूको बीचको विवादको कारणले गर्दा उनले कुनै प्रस्ताव ल्याउन सकेन। संवैधानिक समितिको पूर्ण बैठक र उपसमितिको बैठकमा नै विषयहरू यता र उता गर्दै विषय टुङ्गियो र त्यो दिन उपसमितिको बैठकले हामी बीचमा विवाद हुँदा एउटा सामान्य प्रस्ताव समेत पनि तयार गर्न नसक्दा रहेछौँ भन्ने दलहरूको सम्मिलित त्यो उपसमितिको बैठकको निर्णय छ। त्यो संविधान दर्पणमा प्रकाशित छ। स्थिति भनेको यो हो। त्यसैले त्यो विवादको बीचमा मैले बैठक सुरु गरेको भए संविधान सभाको बैठकमा ठुलो बवन्डर मचिन्थ्यो, धुमधाम विवाद हुन्थ्यो र त्यो विवाद समाजमा सडकमा आइपुग्थ्यो। त्यसैले त्यो बैठक बोलाएर पनि बिजनेस नभएको हुनाले नराखेकै हो।
यसका साथै अर्को तपाईप्रति एउटा आरोप छ कि धर्मनिरपेक्षताको विषयलाई जबरजस्त रूपमा पारित गरियो भन्ने कुरा, त्यसलाई घुसाइयो संविधानमा भन्ने गर्दछन्।
अब पछिल्लो संविधान सभामा त्यो विषय प्रवेश गरेको त एउटा प्रक्रिया मार्फत छलफल गर्दै अन्तिममा संविधान सभाले पारित गर्यो। सायद तपाईँले इङ्गित गर्न खोजेको कुरा निरङ्कुशता विरुद्धको आन्दोलन पश्चात पुनर्स्थापित भएको प्रतिनिधि सभाले जेठ 4 गते पहिलो पटक देश धर्मनिरपेक्ष भएको घोषणा गर्यो। त्यसलाई लिएर यदि भन्नुभएको हो भने, उठाउनु भएको हो भने म एकदम छोटकरीमा एउटा कुरा भनिदिन्छु। त्यो के हो त भन्दा जेठ 4 गतेको घोषणा, जसलाई नेपालको सन्दर्भमा म्याग्ना कार्टा भनेर भनिन्छ, ऐतिहासिक घोषणा, त्यो घोषणा गर्नुभन्दा अगाडि त्यति बेलाका आन्दोलनकारी दलहरूका प्रतिनिधिहरूले त्यो घोषणाको मसौदा गरे। त्यो मसौदा गर्ने बैठकमा म पनि छु सभामुखको हैसियतले, आन्दोलनकारी दलहरूको आन्दोलन हाँक्ने संयोजन समितिको व्यक्तित्वको नाताले। त्यसले त्यो घोषणाको मसौदा तयार गरेपछि त्यसमा दलहरूको बीचमा सहमति भएपछि अब यो घोषणालाई के गर्ने त भनेपछि मन्त्री परिषदको बैठकबाट यसलाई पारित गरेर यसलाई प्रधानमन्त्रीले संसदमा राख्नुपर्छ भन्ने तय भएपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले त्यो घोषणा लग्नुभयो, क्याबिनेटमा राख्नुभयो, क्याबिनेटले त्यसलाई पारित गर्यो। पारित गरेर सोझै त्यो लिएर जेठ 4 गतेको प्रतिनिधि सभाको बैठकमा लिएर आउनुभयो। उहाँले टेबल गर्नुभयो। टेबल गरिसके पछाडि उहाँले मलाई स्वास्थ्यको कारण देखाएर यहाँले वाचन गरिदिनुहोस् भन्नुभयो।
र त्यो जेठ 4 गतेको घोषणा सभामुखको चेयरबाट मैले वाचन गरेँ।
अरूले तयार गरेको दस्तावेज वाचन गर्नुभयो।
क्याबिनेटले पास गरेको दस्तावेज र त्यो क्याबिनेटले पास गरेको प्रतिनिधि सभाले पारित गरेर अनुमोदन गरेको त्यहाँ टेबल भएको हुनाले त्यो राजपत्रमा पनि प्रकाशित छ। अब यस्तो घोषणामा मैले कहाँ घुसाएँ, के गरेँ, त्यो स्वयंमा प्रश्न छ। तर मलाई यसमा कुनै पश्चाताप छैन, किनभने म विद्यार्थी कालदेखि एउटा आस्थाका आधारमा वास्तवमा देश धर्मनिरपेक्ष भयो भने राम्रो हुन्छ भन्ने मान्छे हुँ। यो तत्काल उठेको कुरा होइन।
यस्तै संविधान सभा, पहिलो संविधान सभाको क्रममा त्यो अवधिभर देशभर नै तनावपूर्ण स्थिति रह्यो। बन्द हडताल, त्यसमाथि दलीय सहमति जुटाउन ठुलो मेहनत गर्नु पर्यो। संविधान सभामा पनि त्यतिकै कोलाहल हुने गर्दथ्यो। त्यति बेलाको परिस्थितिलाई कसरी सम्झनुहुन्छ?
त्यो स्थिति एकदमै जटिल र चुनौतीपूर्ण थियो। संविधान सभा सबै हिसाबले समावेशी थियो। राजनीतिक हिसाबले पनि सबै खालका राजनीतिक शक्तिहरूको त्यहाँ उपस्थिति थियो। मैले छोटकरीमा भन्नुपर्छ, पञ्चायतकालीन शक्तिहरूदेखि लिएर त्यो पञ्चायतको विरुद्धमा सङ्घर्ष गरेका शक्तिहरूदेखि लिएर जनयुद्ध लडेका शक्तिहरूदेखि लिएर तराई, मधेस, जनजाति यी सबैसँग सम्बन्धित र स्वतन्त्र सांसद सहितको संविधान सभामा उपस्थिति थियो। त्यो उपस्थितिबाट हामी बुझ्न सक्छौँ त्यहाँ कति जटिल थियो, कति मतभिन्नताहरू थिए, विचारका विभेदहरू थिए। पहिलो संविधान सभामा त देशकै नाम परिवर्तन गर्नुपर्छ, यो नेपाल नाम नै ठिक भएन भन्ने प्रस्तावमा समेत छलफल भयो। राष्ट्रिय झन्डा यति राम्रो हाम्रो राष्ट्रिय झन्डा छ, त्यो राष्ट्रिय झन्डा परिवर्तन गर्नुपर्छ भन्ने सम्मलाई लिएर छलफल भयो। यो चन्द्र र सूर्य भनेको त चन्द्रवंशी सूर्यवंशी कुनै सामन्ती राजाको यसमा गन्ध आउँछ सम्मका प्रश्नहरू उठे। त्यति व्यापक छलफल गऱ्यौँ र सबै हिसाबले समावेशी, 33% महिलाहरूको प्रतिनिधित्व, मुस्लिम, जनजाति, दलित सबै, र हामीले सबै समितिहरूमा यो उपस्थितिलाई ध्यान राखेर काम गऱ्यौँ। यो ढङ्गले फेरि तलदेखि माथि जाने अवधारणामा आधारित भएर हामीले व्यापक छलफल गऱ्यौँ, प्रत्यक्ष जनतामा पुग्यौँ। र म भन्छु, लामो यो सबै कुरा भन्न सम्भव छैन, तर दोस्रो पटक र अन्तिम पटक फेरि जनताको बिचमा जनताको राय सुझाव लिइरहँदा जङ्गलबाट निस्किएर स्वयं राउतीहरूको समूह समेत सिंहदरबारमा मलाई सुझाव दिन आइपुगेका थिए। यो हिसाबले सबैलाई समेटेर सबैको सहभागितामा हामीले यो संविधान निर्माण गरेका छौँ र यो संविधान समझदारीको संविधान हो। सबैको विचारहरूलाई समेट्ने हामीले कोसिस गरेका छौँ, तर विवादै छैन। यत्रो विभेदको बिचमा, विवादको बिचमा, विविधताको बिचमा हामीले जब संविधान बनायौँ, विवादै छैन। यो समझदारीको संविधानले 100मा 100 सबैको कुरा समेट्न सकेको छैन, सक्दैन। तर हामीले यो ढङ्गले संविधान निर्माण गऱ्यौँ। त्यसैले कति ठुलो चुनौतीको बिचबाट संविधान निर्माण भएको हो त्यो हामी स्वयं प्रष्ट हुन सक्छौँ भन्ने मलाई लाग्छ।
संविधान जारी भएकै क्षणलाई सम्झने हो भने तपाईँ आफै एउटा जनजाति समुदायको व्यक्ति र संविधान घोषणा गर्ने राष्ट्रपति एउटा मधेसी मूलको व्यक्ति, उपसभामुख एउटा जनजाति समुदायको महिला, त्यो पनि विकट क्षेत्रबाट 10 वर्ष जनयुद्धको एउटा कमान्डर समेत बन्नुभएको व्यक्ति हुँदाहुँदै पनि अहिले पनि समावेशी भएन भन्छन्, जबकि संविधान घोषणा भएको दिन नै धेरै कुराहरू समावेशी रूपले देखिएको छ। तपाईँले बुँदा बुँदामा बहस गर्नुभएको छ, नछोएको हो कि नबुझेको हो?
वास्तवमा हामीले राम्रोसँग बुझाउन सकेनौँ होला। जस्तो एउटा प्रसङ्ग म उठाउँछु, अङ्गीकृत नागरिकताको व्यवस्थै भएन भन्ने सम्मका कुरा उठे, जबकि हजारौँ अङ्गीकृत नागरिकता अहिलेसम्ममा उपलब्ध गराइएको छ। 12 जना सभासदहरू, सांसदहरू त अहिले पनि संसदमा अङ्गीकृत नागरिक हुनुहुन्छ, त्यसमध्येमा कोही त मन्त्री समेत भइसक्नु भएको छ। त्यसैले हामीले बुझाउन नसकेको हो भन्ने मलाई लाग्छ। समावेशिताको हिसाबमा यति समावेशी संविधान म विनम्रतापूर्वक आग्रह गर्छु, केही समय अगाडि भएको यी काठमाडौँमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा एउटा भारतका विज्ञले प्रश्न गरेका थिए, यस्तो समावेशी यति विविधतालाई समेट्ने संविधान बनाउनु भयो, अधिकार दिएर बनाउनु भयो, तपाईँहरू यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ? यो त हामीलाई पनि चुनौती भयो। हाम्रोमा प्रश्न उठ्न थालिसक्यो, नेपालले यति समावेशी संविधान बनायो, हाम्रोमा किन यो हुँदैन? त्यसैले प्रश्न भनेको के हो त भन्दा हामीले तुलनात्मक रूपमा राम्रो संविधान बनाएका छौँ, तर तपाईँले असन्तुष्टिको कुरा जुन उठाउनु भयो नि, असन्तुष्टि स्वाभाविक हो, हुन सक्छ असन्तुष्टि। यहाँ नेपालको सन्दर्भमा त ठुलै दलहरूले पनि धेरै कुरामा कम्प्रोमाइज गरेका छन्। यो त समझदारीको संविधान हो, त्यसैले असन्तुष्टि हुनुलाई म अन्यथा मान्दिनँ। हामीले 90% संविधान सभाबाट यो संविधान पारित गर्यो। छिमेकी भारतमा 65% पारित गरेका हुन्, 52% संयुक्त राज्य अमेरिकामा पारित गरेका हुन्। कसरी हामीले चाहिँ कम सर्वस्वीकार्य संविधान बनायौँ? प्रश्न त प्रष्ट छ।
तपाईँले पनि भन्नुभयो केही असन्तुष्टि त पक्कै पनि छ, तर तपाईँले लामो समय राष्ट्रकै अभिभावक भएर पनि यो देशलाई नेतृत्व गर्नुभएको छ संविधान सभाको अध्यक्षको हैसियतले। तर आजको दिनमा जुन जुन समुदाय असन्तुष्ट छन् उहाँहरूको समस्या समाधान गर्नको लागि तपाईँले भनेका संविधानमा भएका व्यवस्था सही तरिकाले बुझाउनको लागि तपाईँ, हामी र आम जनताको, सबै राजनीतिक दलको, सरकारको भूमिका अबको दिनमा के होला?
विवादै छैन, यसमा सरकारले, सत्तापक्षले विशेष पहल र प्रयास गर्नुपर्छ। हामी सबैले प्रयास गर्नुपर्छ। प्रमुख प्रतिपक्षको त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। यहाँका राजनीतिक दलहरूले त्यो भूमिका खेल्नुपर्छ। र एउटा कुरा के प्रश्न म यहाँले प्रश्न सोधेको सन्दर्भमा राख्न चाहन्छु त भन्दा, कहिलेकाहीँ हामी चुक्छौँ। पहिलो संविधान सभाको त्यो जेठ 2 गते मलाई राम्रो सम्झना छ, दलहरू एउटा ऐतिहासिक समझदारीमा पुगेका थिए। तर त्यो जेठ 2 गतेको ऐतिहासिक समझदारीमा 2 दिन दलहरू अड्न सकेनन्। त्यति बेला उहाँहरूले तराई मधेसका साथीहरू मान्नु भएन, जनजाति साथीहरू मान्नु भएन भनेर कुरा अगाडि सार्नुभएको थियो। मलाई राम्रोसँग झलझली सम्झना छ। मैले पनि ती साथीहरूसँग कुराकानी गर्दै भने, अहिले जे जति प्राप्त भएको छ त्यो लिइहाल्नु है, यो साह्रै ऐतिहासिक हुन्छ, पछि यति प्राप्त हुँदैन। मैले त्यसो भन्दा मलाई केही साथीहरूले दिनुभएको उत्तर अहिले पनि मलाई सम्झना छ। म त्यो तपाईँ मार्फत सबैमा सेयर गर्न चाहन्छु। त्यो के त भन्दा, हामीलाई 100मा 100 चाहिन्छ, हातहाती चाहिन्छ, नगदी चाहिन्छ, यतिले हुन्छ भनेर दिएको उत्तर अहिले पनि मलाई सम्झना छ। तर ती साथीहरूको नाम चाहिँ अहिले मैले बिर्सेँ। दोस्रो संविधान सभामा आइपुग्दा देश अर्कै स्थितिमा गयो। वास्तवमा तिनै साथीहरू जो हिजो जेठ 2 गतेको समझदारी गर्ने कुरामा आपत्ति जनाउनु भएको थियो, उहाँहरूले नै त्यो जेठ 2 गतेको समझदारीको वरिपरि बसेर समझदारी गरौँ न भनेर भन्नुभयो दोस्रो संविधान सभामा आइपुग्दा। त्यसकारणले मेरो आग्रह के हो त भन्दा, अहिले जे जति उपलब्धि हासिल भएको छ यो संविधान सभाबाट, त्यो महत्त्वपूर्ण छ, ऐतिहासिक छ। यसलाई टेकेर आफ्ना चित्त नबुझेको कुराहरूलाई फेरि प्राप्त गर्नको लागि अगाडि बढौँ न। तरिका त त्यो हो नि, प्रक्रिया त त्यो हो नि। म फेरि दोहोऱ्याउँछु, मेरा पनि असन्तुष्टिहरू छन्, ठुला दलहरूको पनि असन्तुष्टि छ। किनभने ठुला दलहरू म लगायत हामी सबैले यसमा कम्प्रोमाइज गरेका छौँ। सबैजना बसेर छलफल गर्दा ल यो चाहिँ यतिको चाहिँ साझा भयो भनेर हामीले कम्प्रोमाइज गरेका छौँ। भन्नुको अर्थ त प्रष्टै छ नि, हामीले लिनु दिनु गरेका छौँ, कतिपय कुरा छोडेका छौँ।
यस्तै तपाईँ आफै जनजाति समुदायको व्यक्ति र कतिपय ठाउँमा जनजाति पार्टीका, जनजाति केन्द्रित पार्टीका नेताहरूले तपाईँ जनजातिको छोरा भएर पनि ब्राह्मण क्षेत्रीको मात्रै नेता बन्नुभयो भन्ने आरोप लगाउनुहुन्छ।
यसबारेमा म एकदमै प्रष्ट छु र मलाई गर्व छ। मलाई मेरो लिम्बू आमा बाबुले नेपालमा नेपाली भएर जन्माए, मलाई यसमा गर्व छ। यो देश सबै जाति, भाषा, धर्म र संस्कृतिका जनताको साझा फुलबारी हो, साझा फुलबारी बन्नुपर्छ। र मेरो सोचाइमा, मेरो मान्यतामा मैले यो देशका ब्राह्मण, क्षेत्री, लिम्बू, राई, दलित, मधेसी सबैको हितमा मैले काम गर्न सक्नुपर्छ। त्यो हितमा काम गर्ने सिलसिलामा मैले विद्यार्थी कालदेखि नेकपा एमालेको राजनीति अँगाले। अहिलेसम्म नेकपा एमालेमा दृढतापूर्वक अविचलित रहेर उभिएको छु। मलाई यसैमा गर्व छ। तर अब जनजाति आधारित भएर राजनीति गर्ने साथीहरूलाई पनि म सम्मान गर्छु, त्यो उहाँहरूको दृष्टिकोण हो। तर मेरो हकमा मैले जे गरेको छु म त्यसैमा गर्व गर्छु र म जनजाति मात्रै होइन, ब्राह्मण क्षेत्री लगायत सबैको नेता हुन सक्छु भन्ने मलाई विश्वास छ।
संविधानमा थुप्रै कुराहरू उठे, जातीयताका कुरा, क्षेत्रीयताका कुरा, भाषाका कुरा, तर साथसाथै हामीसँग अहिलेको परिस्थितिमा संविधान जारी भएको एक वर्ष भइसक्दा संविधानले सबै जात जातिलाई सम्मान गर्न, सबैको पोसाकलाई लगाउन सक्ने स्वतन्त्रता दियो, त्यो आफैमा सुन्दर थियो। तर त्यति हुँदाहुँदै राष्ट्रिय पोसाकलाई बिर्सियो, हाम्रो दौरा सुरुवाल त्यसमा अटाउन सकेन। आज हामी राष्ट्रिय सभामा त तपाईँ लिम्बू भएर आउनुहोला, अर्को क्षेत्री भएर आउला, कोही ब्राह्मण भएर आउला, तर हामी अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि त नेपाली भएर जाने हो, तर नेपाली राष्ट्रिय पोसाक नै भएन भन्ने तपाईँलाई चिन्तन चासो लागेको छ कि छैन?
वास्तवमा तपाईँले उठाउनु भएको विषय प्रश्न महत्त्वपूर्ण छ। यसले सबैको ध्यान आकर्षण गर्यो होला भन्ने म कामना गर्छु। म आफै दौरा सुरुवाल टोपी मन पराउँछु। मैले धेरै लगाएँ पनि, अहिले पनि लगाउँछु। तपाईँले भनेको कुरा ठिक हो। बाहिर कुनै पनि अन्तर्राष्ट्रिय सभा सम्मेलन गोष्ठीमा जाँदा दौरा सुरुवाल र टोपी लगाएकोलाई नेपालीलाई परैबाट देखेर छेउमा आएर तिमी नेपालबाट आएको भनेर सोध्छन्। यो हाम्रो आफ्नै छ यो दौरा सुरुवाल टोपी। त्यसैले यसतर्फ हामी सबैको ध्यान जानुपर्छ, सोचाइ बनाउनुपर्छ। र यो देशमा विविध जाति भाषा धर्म संस्कृतिका जनता छन्, उनीहरूका आफ्नै सांस्कृतिक वेशभूषा छन्, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। तर म त आफ्नो बाबुबाजेको पालादेखि नै दौरा सुरुवाल लगाएको देखेको मान्छे। मलाई एकजना मित्रले मेरो दौरा सुरुवाल र टोपीलाई हेरेर टिप्पणी गर्नुभयो, यो त महेन्द्र पथ भयो भनेर। मैले भने, राजा महेन्द्रले कहिलेदेखि दौरा सुरुवाल लाउनु भयो मलाई थाहा छैन, तर मलाई यति पक्का थाहा छ, राजा महेन्द्रले भन्दा धेरै पहिला मेरो बाबुबाजे जिजुबाजेले दौरा सुरुवाल लगाउनु भयो। त्यो दौरा सुरुवालमा पटुका बाँध्नुहुन्थ्यो, म चाहिँ पटुका बाँध्दिनँ। त्यसमा सिरुपाते खुकुरी भेर्नुहुन्थ्यो, म चाहिँ त्यो भेर्दिनँ। मैले लगाएको जस्तो कोट चाहिँ उहाँहरू लाउनुहुन्न थियो, इस्टकोट मन पराउनुहुन्थ्यो। मेरो कोट मेरो टोपी जस्तो अलिक चिटिक्क थिएन, उहाँहरू थ्याच्च परेको कालो टोपी लाउनुहुन्थ्यो, तर दौरा सुरुवालै लाउनुहुन्थ्यो। त्यसैले राजा महेन्द्रभन्दा धेरै अगाडिदेखि मेरा बाबुबाजेहरूले लगाएको दौरा सुरुवाल मैले लगाएको छु। मेरो यसमा गर्व छ।
आज राष्ट्रियताको प्रसङ्गमा केन्द्रित हुँदाखेरि धेरैले भन्छन् हिजो हाम्रो राष्ट्रियता जति बलियो थियो आज त्यति बलियो छैन, खलबलिएको छ, यसलाई खलबल्याउने काम भएको छ भन्नुहुन्छ।
अब यसमा चाहिँ मेरो एउटा मान्यता छ, विश्वास छ। त्यो के हो त भन्दा तपाईँ जनतालाई जति बढी सबल बनाउनुहुन्छ त्यति राष्ट्रियता बलियो हुन्छ। विविध जाति भाषा धर्म संस्कृतिका जनताको उत्थान गर्दै त्यो विविधताको बीचमा एकताको खोजी गरेर जति तपाईँ त्यसलाई संस्थापित गर्नुहुन्छ त्यति नै त्यो राष्ट्रियता बलियो हुन्छ। त्यसकारणले अहिले देशमा प्रजातन्त्र हामीले ल्याएर यसलाई संस्थागत गर्न प्रयास गरिरहेको बेलामा यो कमजोर भएको छ भन्ने मलाई लाग्दैन। यसको आधार हामीले तयार गरेका छौँ। तर यति कुरामा चाहिँ ख्याल गर्नुपर्छ, त्यो के हो त भन्दा देश र जनताको हितका महत्त्वपूर्ण विषयहरूमा सिङ्गो देश एकजुट हुनुपर्छ। अरूलाई चोर लगाउनुभन्दा हामीले आफ्नो थैली दह्रो बनाउनुपर्छ। घरभित्र झगडा बन्द गर्नुपर्छ। घरभित्र झगडा गर्यो भने छिमेकीले झ्यालबाट टाउको घुसाएर उपदेश दिन्छन्। गाउँघरमा मैले यही सुनेको थिएँ, थैली दह्रो नराख्नु, थैली दह्रो राख्नु, अरूलाई चोर नलगाउनु भनेको मैले सुनेको थिएँ। त्यसमा मलाई विश्वास छ। त्यसैले यो परिप्रेक्ष्यमा कतिपय महत्त्वपूर्ण विषयहरूमा आफ्नो पार्टीगत आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर दलहरू एक ठाउँमा उभिनुपर्छ। म विश्वास गर्छु व्यक्तिभन्दा पार्टी ठुलो हो।
तर पार्टीभन्दा देश र जनताको हित ठुलो हो। यही मान्यताको आधारमा दल र दलका नेताहरू कतिपय महत्त्वपूर्ण विषयमा एक ठाउँमा उभिनुपर्छ। देश र जनताको हितमा वैदेशिक सम्बन्ध लगायतका यस्ता विषयहरूमा दल र नेताहरू एक ठाउँमा उभिनुपर्छ।
तपाईले संविधानका बुँदा बुँदामा छलफल बहस गराउनु भयो र ध्यानपूर्वक सुनिरहनुहुन्थ्यो। कहिलेकाहीँ त हामी पनि टेलिभिजनबाट लाइभ गर्थ्यौँ, दिनभरि बुँदा पढेर ताली पनि पिटिन्थ्यो, ताली पनि बजाइन्थ्यो, कहिलेकाहीँ मौनता पनि देखिन्थ्यो। तर यहाँनिर आज त्यति बेला संघीयतालाई निकै उपलब्धिका रूपमा लियौँ, आज संघीयतामा जाँदाखेरि त्यहाँ त्यति धेरै बहस हुँदा हुँदा पनि मधेसीहरूको छुट्टै माग छ, पहाडीहरूको छुट्टै माग छ, हिमालीहरूको छुट्टै माग छ र दलितहरू छुट्टै भन्छन्। संघीयता त हामीले सिङ्गो नेपाललाई बलियो बनाउने गरी, समृद्ध बनाउने गरी परिकल्पना गरेका थियौँ, तर त्यो संघीयतामा आज जाति खोजिँदैछ, क्षेत्रीयता खोजिँदैछ, भाषा खोजिँदैछ, पहिचान खोजिँदैछ। संघीयताको कल्पना के थियो, परिकल्पना के गरिएको थियो?
निश्चय पनि संघीयता देश र जनताको हितकै लागि हो र जनता यतिसम्म यस कुरामा विश्वस्त थिए कि सङ्घीयता आएपछि र मैले खोजेको प्रदेश आएपछि मैले खोजेको जस्तै नाम लिएर मेरो क्षेत्रमा प्रदेश स्थापित भएपछि मेरो घरको सानोतिनो समस्या समेत पनि यो प्रदेशले सुल्झाइदिन्छ भन्ने सामान्य जनताको, हाम्रा निर्दोष जनताको उनीहरूको सोचाइ हो, बुझाइ हो। कुरा भनेको यो हो। तर जहाँसम्म विवादको विषय यहाँले उठाउनुभयो, यति थुप्रै राजनीतिक दलहरू छन्। मैले अघि नै भने थुप्रै विविध पृष्ठभूमिका राजनीतिक दलहरू छन्। पञ्चायती पृष्ठभूमिदेखि लिएर त्यसको विरुद्ध आन्दोलन गर्नेदेखि लिएर यो संसारै जम्मै हतियारको बलमा रूपान्तरण गर्छौँ भन्ने दलहरूदेखि लिएर सबै दलहरूको यहाँ उपस्थिति छ। त्यस्तो उपस्थिति रहेको बेलामा कुनै पनि विषय निर्विवाद हुन सक्छ र? निर्विवाद हुन सक्दैन। त्यस्तो अवस्थामा हामीले जुन प्रक्रियाबाट, जुन तरिकाले यसलाई एउटा निष्कर्षमा पुर्यायौँ र 90% भन्दा बढी जनप्रतिनिधिहरूलाई एउटा ठाउँमा उभ्यायौँ, यो वास्तवमा ऐतिहासिक छैन र? विश्वकै उदाहरण ल्याउँ न, म घरिघरि 65% भारत, 52% अमेरिका भनेर किन भन्छु? हामीले त 90% को स्थितिमा देशलाई उभ्यायौँ। त्यसैले यो उपलब्धि हो। यो उपलब्धिलाई ग्रहण गर्दै अगाडि बढौँ। मैले भन्ने गरेको छु, यो उपलब्धि, यो संविधान मधेसीले बनाएको, दलितले बनाएको, जनजातिले बनाएको, खस आर्यले बनाएको, यो देशका जनताले बनाएको। त्यस कारणले गर्दा यसलाई उपलब्धिको रूपमा लिएर जुन जुन कुरा चित्त बुझेको छैन त्यो चित्त नबुझेको कुरा यही संविधानले दिएको संशोधनको प्रक्रिया मार्फत आउने दिनहरूमा सुल्झाउँदै जाउँला। भारतले अहिलेसम्म 122 पटक संविधान संशोधन गरिसक्यो, तर सबै कुरा चित्त बुझिसकेको छ र त्यहाँ? कुरा भनेको यो हो।
तपाईँले लामो समय कानुनको अध्ययन पनि गर्नुभयो, अध्यापन पनि गराउनुभयो र सर्वोच्च अदालतमा एउटा एडभोकेसी पनि गर्नुभयो। अहिले तपाईँले नै यो देशको कानुन निर्माण गर्ने महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अहिले आएर कानुन जति छन् ती कार्यान्वयन भएका छैनन् भन्ने जनताको मुख्य गुनासो छ। पहुँचका आधारमा कानुन लागू हुन्छ भन्ने गुनासो छ। व्यक्ति हेरेर कानुन निर्माण गरिन्छन्, परिमार्जन गरिन्छन् भन्ने छ। यथार्थता के छ नेपालको कानुनी क्षेत्रको गतिशीलता, यसले कसरी न्याय दिने गरेको छ?
विवाद छैन, तपाईँले भनेका कुराहरू छन्, गल्तीहरू, कमी कमजोरीहरू भएका छन्। तर म अम्बेडकरलाई सम्झन्छु, उनले भनेको कुरा भारतको संविधानको बारेमा उनले भनेका छन्, राम्रो संविधान हामीले बनायौँ, भारतको संविधानमा कहीँ कतै गल्ती कमी कमजोरी छैन, यो खराब छैन। कुनै बेलामा गल्ती कमजोरी देखा पर्यो भने त्यो संविधानको होइन, हाम्रो गल्ती कमजोरी हो। मैले असोज 3 गते अम्बेडकर जस्ता व्यक्तित्वहरूलाई सम्झँदै भनेको थिएँ, हामीले राम्रो संविधान बनायौँ, त्यो संविधानले साह्रै राम्रो व्यवस्था गर्यो, तर दुःखका साथ भन्नुपर्छ साह्रै राम्रो संविधानले पनि बुद्धि, विवेक र क्षमता भने बाँड्दैन। त्यसलाई कार्यान्वयन गर्ने हामीले नै बुद्धि, विवेक र क्षमता देखाउनुपर्छ। त्यसैले कहिलेकाहीँ त्रुटि देखा पर्यो, अप्ठ्यारो देखा पर्यो, कमी कमजोरी देखा पर्यो भने त्यो संविधानको कमी कमजोरी होइन, त्यो कार्यान्वयन गर्ने हाम्रो कमी कमजोरी हो। यो संविधानले सरकार 2-2 महिनामा 3-3 महिनामा फेर, त्यसपछि चित्त नबुझेर ठुस्स ठुस्किएर अनि एकअर्कासँग बोलचालै बन्द गर भनेर संविधानले कहीँ लेखेको छ र?
अलिकति राष्ट्रिय राजनीतिको अहिलेको परिस्थितिमा जोड्न खोज्छु। संविधान सभाबाट संविधान जारी गर्न पूर्व प्रमुख तीन दल सशक्त रूपमा एक ठाउँमा उभिए र विभिन्न एजेन्डामा सहमति जुटाउन ठूलो भूमिका खेले। तर संविधान जारी भए लगत्तैदेखि अहिलेसम्म तीनवटा प्रमुख दल भिन्न भिन्न धारमा छन्। सरकारको लागि गठबन्धन गरे तर सन्तुष्ट हुन सकेका छैनन्, एकअर्कालाई विश्वास गर्दैनन्, राष्ट्रियताको विषयमा फरक धारणा छ, मुलुकमाथि नाकाबन्दी लागेको विषयमा पनि फरक धारणा आयो। अहिलेको राष्ट्रिय राजनीतिलाई बलियो बनाएर एकताबद्ध गर्दै आर्थिक समृद्धितर्फ कसरी हामी उन्मुख हुन सकौँला?
वास्तवमा तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, मैले बारम्बार औपचारिक अनौपचारिक सार्वजनिक रूपमै भन्ने गरेको छु, दलहरू एक ठाउँमा उभिनुपर्छ। असोज 3 गते नै भनेको कुरा मैले अघि प्रसङ्ग कोट्याइसकेँ। तर संविधान जारी गरिसके पछाडि पहिलो प्रधानमन्त्रीको निर्वाचनमा यी तीन दल विभाजित भए र भर्खरै केही समय अगाडि भएको प्रधानमन्त्रीको निर्वाचनमा फेरि पनि विभाजित भए। मैले सार्वजनिक रूपमा यो ठिक भएन, दुर्भाग्यपूर्ण भयो भनेर राख्दा दलका नेताहरूले संसदमै उहाँहरूले कुरा राख्नुभयो, हामी सरकार बनाउँदा फुटे पनि विभाजित भए पनि संविधानको कार्यान्वयनमा भने सत्तापक्ष र विपक्ष हुन दिने छैनौँ, यो देखाउने छैनौँ। व्यवहारमा अब हामी हेर्न बाँकी छ। म के आग्रह गर्न चाहन्छु त भन्दा, तपाईँले सोध्नुभयो के गर्ने कसो गर्ने, म आग्रह गर्न चाहन्छु दल र दलका नेताहरूले यो बोलेको कुरा संसदमा रेकर्डेड छ, सार्वजनिक रूपमा उहाँहरूले बोल्नुभएको छ। त्यति मात्रै होइन, आन्दोलनदेखि अहिलेसम्म प्रत्येक औपचारिक अनौपचारिक ठाउँहरूमा जनताको बीचमा उपस्थित भएर उहाँहरूले बोल्नुभएको छ एक मुखले, हामी अब फेरि कहिले प्रजातन्त्रको लागि जनताले लड्नु नपर्ने, शान्तिको लागि दुःख मनाउ गर्नु नपर्ने र देशलाई समृद्धितर्फ लैजाने हामी आधार तयार गर्छौँ।
तपाईँले यसो भनिरहँदा आज कतिपय जनजाति नेताहरू जातीय रूपमा उत्पीडनमा पारिएको छ भनेर भनिरहनु भएको छ, तर तपाईँले एउटा आफैले उदाहरण पनि दिनुभयो कि म यो बन्छु, कानुन व्यवसायी बन्छु या कानुनको माध्यमबाट यो देशको विकासमा राजनीतिको माध्यमबाट देशलाई अगाडि बढाउँछु भन्ने सोच्नु भएको थियो र बढी सङ्ख्या ब्राह्मण क्षेत्री रहेको संविधान सभाले, संसदले तपाईँलाई निर्विरोध 4 पटकसम्म निर्वाचित गर्दाखेरि आफू त्यो उत्पीडनमा परिएको कुरा अहिलेसम्म महसुस भएको छ कि छैन जातीयताको हिसाबले?
देशमा धेरै प्रकारका उत्पीडनहरू छन्, धेरै ढङ्गका धेरै खालका शोषणहरू छन्। मैले अघि नै भने, जातीय हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले पछाडि परेका स्थिति पनि छन्। आर्थिक हिसाबले साह्रै ठुलो शोषण छ, त्यो प्रत्येक समुदायमा छ। उदाहरणकै रूपमा भन्ने हो भने बाहुन क्षेत्रीमा पनि धेरै ठुलो सङ्ख्यामा उत्पीडित, आर्थिक रूपमा शोषित पीडित जनता छन्, केही धनाढ्य छन्। त्यसै गरी लिम्बू समुदायमा पनि त्यही छ। लिम्बू समुदाय सबैका सबै उत्पीडित होइनन्, भाषिक हिसाबले सांस्कृतिक हिसाबले उनीहरू उत्पीडनमा छन्, तर आर्थिक रूपमा भने कतिपय हुने खाने छन्। उनीहरू बाहुन क्षेत्री सामान्य जनताभन्दा धेरैभन्दा उनीहरू चाहिँ माथि राम्रो सुख सुविधामा छन्। त्यसैले यी कुराहरूलाई राम्रोसँग हामीले हेर्न सक्नुपर्छ। अब जहाँसम्म संविधान सभा सभामुखको रूपमा दलहरूले मलाई निर्विरोध चयन गरे, त्यो के हो त भन्दाखेरि हामीले भूमिका निर्वाह गर्न सक्दा, हामीले आफ्नो क्षेत्रमा निरन्तर लागेर क्रियाशील रहन सक्दा हामी कुनै पनि जिम्मेवारी पाउन सक्छौँ है। अहिलेको सिस्टमले, अहिलेको संविधानले त्यो अवस्था तयार गरेको छ भनेर चाहिँ भन्न सकिने अवस्था छ। यति चाहिँ ठोकुवा म गर्छु।
चार चार पटकसम्म वर्षौंसम्म संविधान सभाको अध्यक्ष भएर बस्नुभयो, सभामुख भएर बस्नुभयो, माननीय सदस्यज्यू यस्तो गर्नु उस्तो गर्नु भनेर निर्देशन दिनुभयो। तर जब तपाईँले असोज 27 गते राजीनामा दिनुभएको थियो, गत असोज 27 गते, त्यसपछि पहिलो पटक संविधान संसदमा सांसद बनेर जाँदाको अनुभव कस्तो भयो?
मलाई यो प्रश्न त्यति बेला पनि सोधेका थिए साथीहरूले। मैले भने मलाई आज साह्रै आनन्द लागिरहेको छ। मलाई पहिलो संविधान सभाको पनि अनुभव छ। त्यति बेला 80% काम गर्दा गर्दै पनि संविधान सभाले संविधान बनाउन सकेन। मैले ठट्टा गरेर फुटबलसँग दाँजेर भने 90 मिनट राम्रो फुटबल खेल्नुहोस्, तर गोल हान्न सक्नु भएन भने त्यो राम्रो फुटबल हुँदैन। त्यसैले संविधान सभाले 4 वर्ष राम्रो काम गरे पनि संविधान बनाउन सकेन, गोल हान्न सकेन। त्यति बेला बाहिर बस्दा कस्तो अनुभूति हुन्छ त्यो मलाई राम्रोसँग महसुस छ। तर यसपटक म तल बस्दा, सांसदको रूपमा बस्दा, एउटा जनताको रूपमा बाहिर बस्दा मलाई एउटा अनुभूति छ। मैले संविधान बनाउने जिम्मेवारी जुन दलले मलाई अगाडि प्रस्तुत गर्यो, अन्य सबै दलहरूले मलाई सर्वसम्मतिले चयन गरेर त्यो जिम्मेवारी सुम्पे, जनताले त्यो जिम्मेवारी सुम्पे, मैले त्यो ऐतिहासिक जिम्मेवारी पुरा गरेँ। ऐतिहासिक जिम्मेवारी पुरा गरेर अहिले म फर्किएको छु। यो अनुभूतिले मलाई कति खुसी लाग्यो होला त्यो शब्दले वर्णन गर्न सक्दैन।
अन्त्यमा यतिको ठुलो जिम्मेवारी सफलतापूर्वक वहन गरिसक्नु भएको तपाईँ यति बेला सार्वभौम सम्पन्न राष्ट्रलाई आर्थिक रूपले समृद्ध बनाउँदै राष्ट्रिय एकताका लागि सम्बन्धित निकायलाई के आह्वान गर्न चाहनुहुन्छ?
यसको लागि एउटै कुरा मेरो आग्रह छ, संविधान कार्यान्वयन अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो लागि सरकार वा अन्य यस्ता कुराहरू यो प्राथमिकता होइन। हाम्रो लागि संविधानको कार्यान्वयन प्राथमिकता हो। हामी सबैले बनाएको संविधान, जनताले बनाएको संविधान, पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि बनाएको संविधान, यसलाई कार्यान्वयन गर्नुको अर्को विकल्प छैन। असन्तुष्ट साथीहरूको माग सम्बोधन गर्नको लागि पनि यही संविधानलाई टेकेर अगाडि बढ्नुको विकल्प छैन। अनि यसो गरिसक्दा समृद्ध नेपाल निर्माणको एउटा आधार तयार हुन्छ। सौभाग्यले हामी दुई महान छिमेकीहरूको बीचमा अवस्थित छौँ। यी दुईटैसँग राम्रो सुमधुर सम्बन्ध राखेर अनि यो संविधानलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा हामी साह्रै चाँडो समृद्धिको बिन्दुमा पुग्न सक्छौँ, पुग्छौँ, यो मेरो विश्वास छ।
उहाँ हुनुहुन्थ्यो संविधान सभाका अध्यक्ष सुवास चन्द्र नेम्वाङ। उहाँले संविधान निर्माणको क्रममा खेल्नु भएको भूमिका, वर्तमान राष्ट्रिय राजनीतिक परिस्थिति र बिथोलिँदै गएको राजनीतिक अवस्थालाई कसरी एकताबद्ध गर्न सकिन्छ र मुलुकलाई कसरी आर्थिक समृद्धितर्फ उन्मुख गर्न सकिन्छ भन्ने विषयमा हामीले आजको राजनीतिको यो श्रृङ्खलामा उहाँसँग कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुन्छौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।